Namaste, welcome back to my channel. It's me Nazima. Hope all of you are doing good and alhamdulillah I'm also fine. And म चाहिँ आज गाउँ जाँदैछु विथ my father. बाबुसँग गाउँ जाँदै हुनुहुन्छ। बाबु चाहिँ त्यहाँ स्कुटीमा पेट्रोल हाल्दै हुनुहुन्छ। एन्ड गाउँ आफ्टर 5 मन्थ जाँदैछु र किन जाँदैछु त्यो रिजन चाहिँ म तपाईँलाई त्यहीँ गएर भन्नेछु र देखाउनेछु। त्यतिखेरसम्म यो भिडियोलाई लास्टसम्म हेर्नु होला एन्ड प्लिज यति धेरै माया गर्नु होला। सो गाइस, फाइनली म चाहिँ मेरो गाउँ आइसकेको छु। अनि त्यसपछि हामी चाहिँ मेरो घर चाहिँ यहाँ हो नि त, मामा घर चाहिँ माथि छ। अनि हामी जाने चाहिँ माथि मामा घरतिर हो। अलिकति क्यामेरा फोहोर भयो जस्तो लाग्यो, सो मैले पुछिहालेँ गाइस। अनि हामी जाने चाहिँ माथि ठुलो मम्मीको घरमा हो। र कसको इङ्गेजमेन्ट हो त्यो चाहिँ म तपाईँलाई अहिले पछि भन्छु। आज इङ्गेजमेन्टमाको हामी चाहिँ नि गाउँ त सुनसान हुन त यस्तो समयमा सुनसानै हुन्छ, मान्छे हुने समयमा आए पो, आउनु पाए पो है। सो यो चाहिँ हाम्रो घर जाने बाटो, घर जाने बाटो हो। हामी चाहिँ 2 घन्टाको राइड पछि आइपुगेको छौँ। Besar to Samjur and 2 hours. So म तपाईँलाई अब मेरो घर कतिचोटि हेर्नुहुन्छ है, त्यही पनि फेरि पनि हेर्नु न। यो चाहिँ मेरो घर हो। आरुको बोट हो, तर आरुको बोट चाहिँ अलिक बुढो भएछ, तपाईँले देख्न सक्नुहुन्छ। नत्र यति धेरै यहीँसम्म थियो कि यहीँसम्म यति धेरै, अनि फल्न नि मजाले फल्थ्यो। फल्न त फलिरहेको छ अहिले पनि, तर यो चाहिँ अब जम्मै यति मात्रै छ कि यसको हाँगाहरू सबै बुढो भएर। हामी त यहाँ पनि चढ्थ्यौँ, चढेर झार्थ्यौँ। आँपको बोट छ, आँप चाहिँ कहिले फल्थ्यो कहिले फल्थेन। अब चाहिँ हामी यहाँबाट माथि मामा घरतिर जाने। अनि हाम्रो ईदगाह चाहिँ त्यो ईदगाह भन्नाले ईद र बकरिदमा चाहिँ हामी त्यहाँ नमाज पढ्छौँ सबै पुरै गाउँको त्यही मस्जिदमा। अनि त्यसपछि यो चाहिँ हाम्रो माथि घर, यो हाम्रो घर, अनि यो मेरो गाउँ। फ्रेन्ड्स, म चाहिँ आएर अनि उता ठुलो मम्मीको घर गएर खानासाना पनि खाएँ। खाना खाएर अब चाहिँ फेरि म अर्को ठुलो मम्मीको घर जानु लाग्यो, किनकि ब्याग चाहिँ मैले यतापट्टि अर्को ठुलो मम्मीको घर राखेको छु त्यसैले। अनि अब चाहिँ म थोरै टचअप गर्छु, चेन्ज गर्छु, then त्यसपछि भेट्छौँ हामी। अनि कहाँ जान्छौँ तपाईँलाई देखाउने छु। I'm ready, म चाहिँ रेडी भइसकेको छु। अनि अब चाहिँ म चाहिँ यहीँ छु यो ठुलो मम्मीको घरमा। यो चाहिँ मेरो ठुलो ठुलो मम्मीको घर हो। म चाहिँ अब उतापट्टि अर्को माइलो ठुलो मम्मीको घर जान्छु। हाम्रो प्रोग्राम चाहिँ त्यहाँ छ। अनि के के हुन्छ तपाईँहरूलाई देखाउँछु ल।
म के वाली, म के वाली। सानी।
अस्सलाम वालेकुम।
वालेकुम सलाम।
वालेकुम रहमतुल्लाहि वबरकातुहू। के बोल हाल?
अल्हम्दुलिल्लाह।
ए सर।
जी बाबा, ए सानो अल्हम्दुलिल्लाह। ल है त।
अब हुनेवाला।
ल है त, अस्सलाम वालेकुम।
ल त हामी पनि यता।
कतर त मुबारक।
जन्ती आउँछ र।
जन्ती त आजै भए, आजै ल्याइदिनु भयो नि।
आजै निका बढाइगयो है। टक्क अहिले चाहिँ अब सगुन लिएर अगाडि अगाडि दिदीहरू अनि पछाडि पछाडि जन्ती जसरी नै अगाडि बढिरहेका छौँ भनेर। र यहाँ चाहिँ सबै दाईहरू केटाहरू खुसीका साथ अगाडि बढ्दैछन्। अहिले चाहिँ रोडमा टक्क सबै जम्मा भएर अब एकैचोटि जाने अरे। अनि उहाँ चाहिँ नजिमा दिदी छ, दिदीहरू सबै छ, म चाहिँ यहाँ छु। सगुन लिएर यहाँ दाई भाइहरू सबैको माग चाहिँ हाम्रो अब्दुल दाईतिर छ। ए के गर्नु त लु?
सो हामी चाहिँ नि हाम्रो दाईको इङ्गेजमेन्ट हो आज, अनि त्यही भएर जाँदैछौँ। हाम्रो इङ्गेजमेन्ट हुने दाई चाहिँ उता हुनुहुन्छ। खै दाई यता।
दुला राजा उता फर्किनु भएको छ।
यता फरक होइन, ए यता फरक अरे। यहाँ यहाँ यिनै हो।
सो हामी चाहिँ अब गएर उहाँको कोसँग इङ्गेजमेन्ट हुन्छ त्यो देखाउनेछौँ। Stay tuned.
Bye bye.
So अब चाहिँ हामी जाँदैछौँ अनि हाम्रो दुलहीको घर चाहिँ नि नजिकै छ, त्यही भएर चाहिँ हामी पैदल यत्र 5 मिनटमा, धेरैमा 10 मिनटमा पुग्छौँ।
टक्क यहाँ चाहिँ अब सगुन लिएर अगाडि दिदीहरू, यहाँ दुला साहब, खुसीको माहौल अनि सबै राम्रो चलिरहेको छ। लुकिङ अब यहाँ चाहिँ बबाल भाइब आइरहेको छ।
यस,
घाममा चाहिँ टक्क यहाँ दिदीहरू पछाडि क्या फिल आइरहेको कुन चाहिँ?
क्या फिल आइरहेको त? नर्मल।
नर्मल कि नर्भस?
नर्भस त मै हो त नि, नर्भस उता दाइ हुनुहुन्छ, नर्भस छैन, मै चाहिँ हो त नि नर्भस। नर्भस हुने मान्छे उता छ, मेरो पालो आइसक्यो, म नर्भस हुन्छ अहिले त हुन्न।
म त खुसी फिल भइरहेँ।
यस, we are happy. अब यो भनेपछि हामी फेरि चाँडै र बिहेको भ्लग लिएर आउनेछौँ। साजिद भाइ प्लस म
बिहेको भ्लग त मेरो पनि आउनेछ,
दुइटाकै आउँछ बिहेको भ्लग चाहिँ, दुइटैको आउँछ।
तर खासमा मलाई धेरै जस्तो भिडियो बनाउन अलिअलि झ्याउ लाग्छ, त्यही भएर पनि हो। यहाँदेखि चाहिँ अब खबर पुऱ्याइन्छ जस्तो छ। अब हामी चाहिँ गेटमा दैलोमा आइसक्यौँ। त्यहाँपछि अब उताको कार्यक्रम के हुन्छ भनेर मै भिडियो बनाउन।
बिस्तारै हिँड्नेको त
ल हामीहरू चाहिँ हाम्रो अहमद भाइके दिन तोक्न आएकै है।
ल दाइ कस्ता फिल भइरह्यो त?
अल्हम्दुलिल्लाह।
यहाँ चाहिँ हाम्रो दुला साहबको कान्छु भाइ, केही गर्न? यहाँ चाहिँ टक्क
अस्सलाम वालेकुम।
यहाँ चाहिँ स्वागतको लागि सबै रेडी भएर बसेका छन्।
So finally we are here.
यहाँ चाहिँ अब दुलाहा साहब चाहिँ सबैसँग हक सलामत गर्दै अनि
उहिले फोटोबाट क्लिक, फोटोबाट उहिले गर्ने र भिडियोबाट मन पर्छ मगुन चाहिँ।
फोटोबाट राम्रो आउँछ।
तँ जस्तै।
अब इमाम साहबहरू बसेर अब एकछिन कुरा चल्छ, के के हुनेछ सबै देखाउनेछु।
सो अब चाहिँ हामी फर्किन लागेको। सो फ्रेन्ड्स, हामीले चाहिँ माथिको प्रोग्राम सकेर अनि अघि नै आएको आमासँग भेट भएको थिएन, अनि फेरि म चाहिँ तल घर आएको छु। तल माथि तल माथि रमाइलो छ, नजिक नजिक छ नि त घर र मामा घर, त्यसैले। म चाहिँ खुरु खुरु माथि जानु पऱ्यो भनेर आएको कि राम्रो सिँढी है। आएको त यहाँ बिरालो देखेर त झ्याप्प रुक्यो म ब्लू आइज। सो बिहान बिहानै हाम्रो हाँसिदाले चाहिँ यत्रो टिपिसकेछ। हाँसिदको मुख त कस्तो भयो हाँसिद? कति राम्रो भयो है बिहान बिहानै। खारो है माम खाए है खाएका थिएन है। अनि यो चाहिँ क्युकम्बरको रुख। अँ मैले त खाया। खै mummy? So guys, it's our next day. अनि म चाहिँ तल घर आएको छु। अनि अब एकछिनमा चाहिँ हामी जाने सर्ट हिजो जस्ट इङ्गेजमेन्टको लागि चाहिँ आएको थियौँ हामी, म र बाबा। अनि अब हामी चाहिँ नि एकछिनमा यहाँबाट जान्छौँ घर। हामी चाहिँ तल घर आएको छौँ। So thank you so much for watching my video. Bye bye. अर्को भिडियो नआउने बेलासम्म यो भिडियो हेरेर यति धेरै माया गर्ने होला। ल आमा, ल ल।